प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भन्नुहुन्छ, म आफू पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि दिन्न। प्रधानमन्त्रीले आफ्नो सरकार एक वर्ष पुगेको उपलक्ष्यमा फागुन 2 गते पनि यो बाणी दोहोर्याउनु भएको थियो। तर प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति आएको 10 दिनपछि अख्तियारका प्रमुख आयुक्तले मन्त्रीपरिषदका ठूला निर्णयले भ्रष्टाचार बढाएको संकेत गर्नुभएको छ।
मैले घोषणा गरेको छु, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न।
अब भोलि अख्तियार आइलाग्छ कि भनेर हरेक विषयलाई मन्त्री परिषदमा लिएर जाने खालको प्रवृत्ति चाहिँ विकसित भएर गएको छ। त्यसमा पनि हाम्रो चाहिँ रिजर्भेसन छ।
अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेको अभिव्यक्ति धेरै नै अर्थपूर्ण छ। प्रधानमन्त्रीको दावीमाथि अख्तियार प्रमुखले मात्र होइन, उहाँकै पार्टीका नेताको पनि प्रश्न छ। फागुन 11 गते मात्रै पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले घुस नखुवाई कामै नहुने अवस्था आएको बताउनुभयो, जबकि प्रधानमन्त्री ओलीलाई अहिले सुशासनका संयन्त्र सक्रिय र भ्रष्टाचारी क्रुद्ध छन् भन्ने लागेको छ।
अहिले सुशासनका संयन्त्रहरू क्रियाशील भएका छन्। हिजो भ्रष्टाचार गर्नेहरू आज हामीसँग क्रुद्ध छन्। भ्रष्टाचार गर्न तम्सिनेहरू तर्सिएका छन्। कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर दुलो गौडा चार्नेहरू मुरमुरिएका छन्। अनौठो लाग्छ, तिनै व्यक्तिहरू देशमा सुशासन भएन भन्दै मिडियामा झुल्किन्छ।
डर भन्ने चिज हरायो, मलाई सजाय हुन्छ भन्ने कुरा रहेन। मेरो यो कम्प्लेन कहीँ पुगेपछि त्यसपछि खोजी अनुसन्धान सुरु हुन्छ भन्ने डर भएन। तर म वर्तमान सरकारलाई भन्न चाहन्छु कि तपाईँले एडमिनिस्ट्रेसनलाई टाइट गर्नुहोस्, कामहरू समयमा नगर्नेहरूलाई दण्डित गर्नुहोस्, अनुचित रूपमा चाहिँ आफ्नो पदको दुरुपयोग गर्नेहरूलाई सजाय दिनुहोस्। यो सजाय बिना मान्छे तर्कँदैन।
भ्रष्टाचार नियन्त्रण र सुशासन कायमबारे प्रधानमन्त्रीको दाबीमा राष्ट्रपतिको पनि प्रश्न छ। अख्तियारका सदस्य राजनारायण पाठक घुसकाण्डमा मुछिए। पाठकमाथि अहिले अख्तियारले नै छानबिन गरिरहेको छ। यसैलाई उदाहरण मानेर प्रधानमन्त्रीले भन्नुभयो, अहिले भ्रष्टाचारीको भागाभाग छ। तर अख्तियार दिवसका दिन राष्ट्रपतिले गरेको लिखित भाषणमा सरकारमाथि प्रश्न छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भ्रष्टाचार संस्थागत हुँदै गएको भन्ने लागेको छ।
नवीन प्रविधि र परिवर्तित प्रवृत्तिका कारण पनि चुनौती थपिँदै गएको परिप्रेक्ष्यमा भ्रष्टाचार संस्थागत हुन थालेको भन्ने समेत सुनिन थालिएको छ, जुन यो चिन्ताको विषय हो।
अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सदस्यहरू समेत राजीनामा दिएर भाग्नुपर्ने अवस्थामा छ कारबाहीबाट उम्किनका लागि। तर कोही पनि कारबाहीबाट उम्किन पाउँदैन, कोही पनि कारबाहीबाट जोगिन पाउँदैन, कारबाही हुन्छ।
सरकारको भ्रष्टाचार विरोधी अभियानमा विपक्षीले त प्रश्न उठाएकै छ। काङ्ग्रेसको नजरमा सरकारले भ्रष्टाचारमा क्रान्तिकारी छलाङ मारेको छ, तर प्रश्न सोध्नेलाई प्रधानमन्त्रीको चेतावनीपूर्ण जवाफ हुन्छ।
वाइट बडीको छानबिनको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले संसदमा पनि, केन्द्रीय कार्य समितिमा पनि, पार्टी सभापतिज्यू मार्फत पनि, प्रवक्ता मार्फत पनि र विभिन्न सन्दर्भमा हामीले राखिआएका छौँ र बितेको एक वर्षमा चाहिँ ढाकछोप गर्ने प्रयत्न गरिएको छ। यो बितेको एक वर्षमा भ्रष्टाचारको सन्दर्भमा क्रान्तिकारी छलाङ मार्ने पहिलो कदम थियो।
भ्रष्टाचार गर्न तम्सिनेहरू तर्सिएका छन्। कसरी भ्रष्टाचार गर्न सकिन्छ भनेर दुलो गौडा चार्नेहरू मुरमुरिएका छन्। अनौठो लाग्छ, तिनै व्यक्तिहरू देशमा सुशासन भएन भन्दै मिडियामा झुल्किन्छन्। यहाँसम्म कि मैले भ्रष्टाचार गरेँ भनेर साबिती बयान दिनेहरू समेत अहिले हामीमाथि औँला ठडाइरहेका छन्।
भ्रष्टाचार अन्त्य र सुशासन कायमबारे प्रधानमन्त्री र अख्तियार प्रमुखको विरोधाभास अभिव्यक्ति असामान्य छ। यो विषयमा प्रधानमन्त्री र राष्ट्रपतिको अभिव्यक्तिमा प्रश्न गर्ने ठाउँ छ। प्रधानमन्त्री र माधव नेपालको फरक फरक तर्कमा गडबडको सन्देश छ र समग्रमा प्रधानमन्त्री ओलीले भनेजस्तो भ्रष्टाचार अन्त्य र सुशासन कायममा सबै ठिकठाकको अवस्था छैन। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।